यति बेला हामी राज्य सञ्चालन हुने केन्द्र अर्थात् सिंहदरबारमा छौँ। कुनै समयमा राज्यकोषबाट लाखौँ करोडौँ खर्च गरेर खरिद गरिएका गाडीहरू बेवारिसे अवस्थामा थन्काइएको छ। सिंहदरबारभित्रै करोडौँ मूल्य पर्ने सवारी साधनहरू कबाड बनेर थन्किएका छन्। कति सवारी साधन पुरै बिग्रेका छन् भने कतिपय सामान्य मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने खालका छन्। तर न त मर्मत गरिएको छ न त उचित व्यवस्थापन नै। राज्यकोषबाट खरिद गरिएका यी गाडी अहिले बेवारिसे बनेका छन्। सरकारी निर्देशिका अनुसार विशिष्ट तहका कर्मचारीलाई मात्र सवारी साधनको सुविधा दिनुपर्ने हो। तर सरकारी कार्यालयमा अधिकांश कर्मचारीले सवारी सुविधा उपभोग गरिरहेको देखिन्छ। सरकारी निकायमा कति सवारी साधन आवश्यक छ, कति खरिद गरिनुपर्छ, पुराना गाडीको व्यवस्थापन कसरी गर्नुपर्छ, यस सम्बन्धमा कुनै अध्ययन गरिएको छैन। सवारी खरिद गर्न हरेक वर्ष राज्यकोषबाट करोडौँ रुपियाँ खर्च गरिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आर्थिक वर्ष 2075-76मा 5 अर्ब 87 करोड सवारी खरिदमा मात्रै खर्च भएको सरकारी तथ्याङ्कले देखाउँछ। त्यस्तै आर्थिक वर्ष 2076-77मा 1 अर्ब 87 करोड, आर्थिक वर्ष 2077-78मा 1 अर्ब 35 करोड, आर्थिक वर्ष 2078-79मा 1 अर्ब 6 करोड र आर्थिक वर्ष 79-80मा 96 करोड खर्च भएको देखिन्छ। तर कबाड बनेर थन्किएका गाडीहरूको उचित व्यवस्थापन भने हुन सकेको छैन। जनताबाट उठाइएको करको सदुपयोग राज्यले कसरी गरिरहेको छ र कुन ठाउँमा गरिरहेको छ भन्नेको ज्वलन्त उदाहरण यो हो। कति सवारी सञ्चालनमा छन्, कति सवारी बेवारिसे छन् र कतिलाई मर्मत गर्न सकिन्छ, यसको कुनै ठोस जवाब सरकारसँग छैन।
पुराना चाहिँ प्रयोग नभएर थन्केको कति ठाउँमा देख्नुहुन्छ होइन। सिंहदरबारभित्रै धेरै चाहिँ अब यिनीहरूले चाहिँ अहिले त्यत्तिकै स्पेस ओगटेको स्थिति पनि छ। नेपाल सरकारसँग अब टोटल सवारी साधनको डाटा त होलान्, तर एक्ज्याक्ट नचल्ने कति छन् भन्ने डाटा नै नभएको क्या। त्यसले पनि अब सिंहदरबारमा त झन् बढी छन् होइन, धेरै गाडीहरू रहेका छन् भने
यसको समाधान खोज्न सरकारले गत मङ्सिर 6 गते एउटा कार्यदल गठन गरेको छ। उक्त कार्यदलले 49 सरकारी निकायमा रहेका पुराना सवारी साधनको विवरण सङ्कलन गरिरहेको छ।
प्रयोगमा नरहेका पुराना सरकारी सवारी साधन तथा यन्त्र उपकरणहरूको चाहिँ सम्बन्धी चाहिँ विवरण तयार गर्नको लागि यो कार्यदल तयार भएको। सङ्घ अन्तर्गत रहेका निकायहरूमा हाम्रो 49वटा निकायहरू छन्। अहिलेसम्ममा 49 मध्ये चाहिँ कम्प्लिट आएको चाहिँ 27वटासँग चाहिँ 27वटा निकायहरूबाट चाहिँ कम्प्लिट आएको छ।
कुनै समयमा राज्यकोषबाट लाखौँ करोडौँ खर्च गरेर यी गाडीहरू खरिद गरिएको थियो र अहिले यी गाडीहरूको अवस्था यस्तो छ। न राज्यले यी गाडीहरूलाई सञ्चालन गर्न सकेको छ भने न राज्यले यी गाडीहरूको व्यवस्थापन नै गर्न सकेको छ।
ठाउँ ठाउँमा पुराना गाडीहरू भएर अनि भनौँ न एउटा त पार्किङ गर्नै समस्या छ सिंहदरबारमा। हामीले यो धेरै अगाडि सिंहदरबारमा भन्दाखेरि पार्किङको लागि सोचेर हामीले स्पेस चाहिँ एलोकेट गरेका थिएनौँ। हाम्रो अहिले लगभग हेर्ने हो भने बगैँचामा कहीँ भनौँ न माथि हिँड्ने पेडेस्ट्रियन हिँड्ने ठाउँमा पार्किङ गर्नुपर्ने स्थिति छ भने यिनीहरूले पनि लगभग केही ठाउँ चाहिँ पुराना गाडीहरूले पनि ओगटेको छ। त्यसले गर्दा के हुन्छ, एउटा पार्किङलाई पनि सहज हुन्छ। जसको भए पनि भनौँ न त्यति गाडी राख्दाखेरि त भनौँ डिप्रिसिएसन प्रत्येक वर्ष भेहिकलको डिप्रिसिएसन भनौँ न 10 या 15% कति त्यत्तिकै गइरहेछ भने त्यो त खालि त्यहाँ त वेयर एन्ड टियर त टायरहरू त्यत्तिकै बिग्रेर जान्छन्। राम्रै टायरहरू पनि के भन्छ त्यो अर्को गाडीमा प्रयोग गर्न सकिन्थ्यो, त्यत्तिकै गइरहेको स्थिति छ होइन। समयमै नै यो म्यानेज गर्ने हो भने यो स्थिति आउन सक्दैन थियो। यसलाई चाहिँ समयमै के हुन्छ, लिलाम हुन्छ कि मेन्टेनेन्स हुन्छ कि वा कुनै एउटा हाम्रो सोच चाहिँ एउटा यो टोटल हेर्नको लागि एउटा कुनै इन्डिपेन्डेन्ट निकाय भयो भने त्यसले चाहिँ यो गाडीको व्यवस्था गर्न उसले सबै जिम्मेवारी लिन्थ्यो क्या। कमसेकम हाम्रो एउटा सरकारी निकाय भयो भने उसले चाहिँ ठ्याक्क त्यहाँ नै टक त्यसको गरेर इस्टिमेट गरेर होइन कति पर्न सक्छ, गर्न मिल्छ मिल्दैन, कति वर्ष पुरानो भयो, यसलाई यो मेन्टेनेन्स गरेर अपरेसनमा गर्दा ठिक हो कि वा यसलाई लिलाम गर्ने कि अर्को फर्ममा लाँदाखेरि कुन चाहिँ इकोनोमी फाइनेन्सियली राम्रो हुन्छ भन्ने कुरा उनीहरूले एनालाइसिस गर्न सक्थे। त्यसको लागि एउटा निकाय चाहिँ चाहिन्छ जस्तो भनौँ न यो देखिएको छ भनौँ न अहिलेसम्ममा हेर्दाखेरि।
क्यामेरामा प्रकाश बुढाथोकीका साथमा अङ्कुश विष्ट, सिंहदरबार, काठमाडौँ।